महादेव भट्ट, गोपाल भट्ट उहाँहरूको ठुलो एउटा योगदानको कदर समेत गर्दछु। म सबैभन्दा बढी कदर म भन्ने गर्छु, म पूर्व प्राध्यापक संस्थापक सावित्री ओझालाई म स्मरण गर्न चाहन्छु। त्योसँगै पूर्णलाल सर सायद उहाँ रिटायर हुनुभएको छ, उहाँलाई स्मरण गर्न चाहन्छु। अहिलेको सर दीपक भण्डारी, वीरेन्द्र भट्ट, युवराज जोशी लगायतका जो यङ हुन्छ राजचन्द्र सरहरू, तपाईँहरूको खटाई सम्पन्न स्रोत साधन सम्पन्न दुर्गा लक्ष्मी स्कुलको भन्दा मलाई भन्न लाग्दैन, तपाईँको खटाई मेरो नजरमा अद्भुत छ। हार्दिक नमन गर्न चाहन्छु। एउटा ठुलो स्रोत साधन भएको स्कुल चलाउन त्यति गाह्रो छैन, जहाँ 8-10 करोड रुपियाँ छ, जहाँ सबैको आँखामा त्यही स्कुल बनाउनु पर्छ। मलाई लाग्छ गोदावरीको मेयर साहब यहाँ हुनुहुन्छ। यदि कसैलाई सम्मान गर्नु छ, यदि कसैको मुक्त कण्ठले गोदावरी नगरपालिकाले इज्जत गर्नेछ भनेपछि आगामी कार्यकालमा घण्टेश्वरलाई त्यो इज्जत प्राप्त हुनेमा म आशावादी छु। बिना लगानी जनताको पैसा यहीका पूर्व अध्यक्षको कर्मठ र अरुण प्रसाद पाठक जस्ता साथीलाई निस्वार्थ दिने, don't forget my blood भनेर बोल्ने त्यस्ता मान्छेको अथक आज पनि आवश्यकता छ। आज प्रजातन्त्र दिवस हो। वीरहरूले बगाएको खोला शहीद दशन्द सुब्रा शास्त्री थरोभक्त र दशचन्दको आफूत त्यो उद्घोषको आज म पनि यो मञ्चमा बोल्दैछु। म आज अलिक खुसी छु, किनभने एउटा युवा मेयर साहबले एउटा राम्रो काम गर्नुभएको छ। मलाई लाग्थेन कि गोकुलसँग यो क्षमता छ जस्तो लाग्छ, तर गोकुल वास्तवमै श्रीकृष्णको गोकुल धाम विद्यालयको अध्यक्ष भएका रहेछौ। र तपाईँ गोकुललाई जो चुन्यो त्यसको लागि म गोदावरी नगरपालिकालाई धन्यवाद चाहन्छु। किन भनेपछि युवाले नै गर्ने हो, युवाले नै गर्नुपर्छ, पुरानो आवश्यक छ। र जहाँनिर हामी ठाउँ छौँ, वडा अध्यक्षजी मेयर साहब साँची राखेर बोल्छु, म बोल्ने मान्छे हो, जसले भनोस् म त्यो भन्ने पछि लाग्दिनँ। र गोकुल अध्यक्ष भएको छन्। गोकुल तपाईँको नातिले पनातिले मेरो अझै अध्यक्ष भएको जस्तो स्मरणीय काम गरिरहनु होला। तपाईँलाई हार्दिक नमन छ। म खुलेर मुक्त कण्ठले ती मान्छेलाई सम्मान गर्छु, महादेवहरूलाई, गोपालहरूलाई, अरुण प्रसाद पाठक र जनकराजलाई। त्यसैले म गोकुललाई किन जोड्दैछु? म कता कता अप्ठ्यारो मान्दै थिएँ, एउटा व्यापार गरिरहेको मान्छे स्कुलको अध्यक्ष हुँदै के होला भनेर। तर your hands are clean, तिम्रो हात सफा छ, तिमी युवा छौ। त्यो घण्टेश्वर तिमी यहाँबाट जाँदै गर्दाखेरिमा 11-12 को पढाइ हुने घण्टेश्वर बनेर जानका लागि म हार्दिक आग्रह गर्दछु। होइन भने अर्को पालि म चाहिँ मञ्चमा आउँदिनँ। त्यसका लागि गोदावरीको मेयर शिक्षा बुझ्नु भएको छ होला उहाँले, त्यसैले गर्दाखेरिमा त्यो खालको भाषा मात्र होइन, त्यो खालको कामका लागि म हार्दिक नमन गर्न चाहन्छु। मेरो मित्र नरबहादुर राई, मेरो दाई, जसले सम्पन्न उद्योग वाणिज्य सङ्घको सम्पन्न सृजनशीलको मेला सम्पन्न गरेको छ, जसले अनमोल रूपमा आफ्नो जीवन कुर्बान गरेको छ, त्यस्ता मान्छे तपाईँको साथमा छन्। हामीसँग हाम्रा हात क्लिन भएका युवा छन्। कुनै बेला गणेश मानले भन्नुभएको थियो, गङ्गालालले गणेश मानलाई, don't forget Ganesh मान दाई, म युवामा के गर्नेछु र त्यो दरबार स्कुलमा कुनै दिन राणाका छोरा होइनन्, त्यो दरबार स्कुलमा जनताका छोरा पढ्ने छन्। त्यसैले गर्दा देशभरिमा 60 लाख विद्यार्थी आज पठन पाठ गर्दैछन्। दुर्भाग्य छ, 60 लाख विद्यार्थी पढ्ने स्कुलको टोयलेट राम्रो छैन। म गोदावरी नगरपालिकालाई आग्रह गर्न चाहन्छु, मेरो अग्रज पाल सब्री हुनुहुन्छ। र म सर, तपाईँले शिक्षालाई माथि ल्याउनु भएको छ, हार्दिक बधाई छ, आशावादी छु। तर सर, स्कुलको शौचालय सुध्रिएन, स्कुलको माउन्टेश्वरी सुध्रिएन। एक क्लासमा 20 जना विद्यार्थी हुन लागे, 10 क्लासमा चाहिँ 1200 हुन लागे दलमा। हामी कस्तो शिक्षा, what education, हामी कस्तो शिक्षाको बारेमा वकालत गर्दैछौँ, प्लिज आग्रह गर्दैछु। आज नेपालले भर्खरै खाने लगायतका उहाँहरू क्रिकेट हेर्नुहुन्छ, नेपालले स्पेनलाई हराएको छ, हराएको छ। तर हामी गोदावरीमा खेलकुद कहाँ खेल्ने? मलाई डर छैन, म बिरामी हो। त्यसै गोकुल म तिमीबाट आशा गरिरहेको छु, यो मुभमेन्ट यो वडामा यो मुभमेन्ट नेतृत्व गरिदियोस्। मबाट 50,000 रुपियाँ त्यो खेलका लागि म वचनबद्ध औषधिको एउटा ट्याब्लेट गरेर म दिने प्रतिबद्धता गर्दै यहाँ सरस्वती माताको मन्दिर बनाउने कुरा छ। सरस्वती माताको मन्दिरको कुरा गोकुलजी ल्याउनु भएको छ। गोकुलजी, म मध्यम परिवारको मान्छे हो, पद प्रतिष्ठा मेरो भाग्यमा पनि हुँदैन। म जतिकै बोल्ने मान्छे समाजमा चाहिन्छ। कसैले मलाई फोहोर भनोस् या डस्टी भनोस्, खुट्टा काटिदिन्छु भनोस्, मलाई केही फरक पर्दैन। त्यो मन्दिरका लागि 10,005 रुपियाँ अग्नि अप्सरी प्रेस बापत यो स्कुलले प्राप्त गर्नेछ भन्दै वचनबद्ध गर्दै यो सम्मानका लागि गोकुल मात्र होइन, प्रधान मात्र होइन, म यहाँ चौकीदार गर्ने सिर्जना बहिनी जोशी र मेरा आदरणीय दीपक दाई र भट्ट दाई लगायत र युवराजलाई समेत हार्दिक नमन गर्दै यहाँका मेडमहरू मैले देखिरहेको छु, सतर्क भएर अनुशासित भएर बसेका छन्। त्यत्तिकै घण्टेश्वर भएको होइन, मान्छेलाई मजाक लाग्छ होला, हल्ला गर्छन्, आतङ्क मचाउँछन्, तर गोकुल तपाईँको स्कुलमा शान्त वातावरण थियो, यसका लागि तपाईँलाई।